कविताको
सिङ्गल मेरो सिङ्गल गर्नु भएको छ?
कविता लिएर आउँदै हुनुहुन्छ आज यस कार्यक्रमको हाम्रो विशिष्ट अतिथि श्री केदार सरज्यूलाई यस स्टेजमा आएर आफ्नो कविता सुनाइदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यही गानाकै मात्र।
कृपया जोरदार ताली बजाउनुहोला।
धन्यवाद दिलीप सर। आज हामी धेरै रमाइलो गरिरहेछौँ, नाच्यौँ, गायौँ, देउसी खेल्यौँ, गीत पनि सुन्यौँ है। म एउटा सानो कविता सुनाउन गइरहेको छु है। मैले कविता पुरा पनि लेखिसकेको छैन। यो कविता चाहिँ हामी यसरी विदेशतिर आउने मान्छेहरूको वेदना जस्तो छ है। मैले लेख्न कोसिस मात्रै गरेको छु, पुरा भइसकेको छैन। कविताको शीर्षक पनि मैले दिन भ्याएको छुइनँ। यो अलि सान्दर्भिक होला कि जस्तो लागेर मैले सुनाउन खोजिरहेको छु आज। सुनिदिनु होला है, ध्यान दिएर। कविता यसरी सुरु हुन्छ। कहीँ कतै कहीँ कतै केही भुले चाहिँ, कहीँ कतै केही भुले चाहिँ दो बाटोमा अल्मलिएर खोजिरहेछु जिन्दगीको ठेगाना। कहीँ कतै केही भुले चाहिँ दो बाटोमा अल्झिएर खोजिरहेछु जिन्दगीको ठेगाना। बन्दकी राखेर केही खुसी, बन्दकी राखेर केही खुसी, हत्केलामा राखेर मुटु सौदा गरेको हुँ। हत्केलामा बन्दकी राखेर केही खुसी, हत्केलामा राखेर मुटु सौदा गरेको हुँ। क्यारीको सिउँदो, नानी बाबुको सिसा कलम, बिमारीले सधैँ जितिरहने, बिमारीले सधैँ जितिरहने एक जोडी भगवानलाई अभिषेक गर्न औषधिको जल, बौद्धिकतासँग साटिएका केही टुक्रा कागजहरू, बौद्धिकतासँग साटिएका केही टुक्रा कागजहरू विनिमय हुन नसकेपछि रासन पानीसँग, भोको पेटले नबुझेपछि आदर्श, विद्रोह गरेको आफ्नै स्वाभिमानसँग, विद्रोह गरेको आफ्नै स्वाभिमानसँग, तिरस्कार गरेको पुर्खाको इतिहास, राज्य सरकार र व्यवस्थापनलाई, राज्य सरकार र व्यवस्थालाई आफ्नो एकल इजलासले दोषी ठहर गरेको हुँ। अपुग भएपछि रङ्गहरूको आफ्नो सप्तरङ्गी सपनाहरू थाती राखेर हरियो पङ्ख लगाएर उडेको हुँ सजाउन सपनाको संसार। हत्या गरेर आफ्नै निर्दोष सपनाहरू अपुग भएपछि रङ्गहरूको आफ्ना सप्तरङ्गी सपनाहरू थाती राखेर हरिया पङ्ख लगाएर उडेको हुँ सजाउन सपनाको संसार। हत्या गरेर आफ्नै निर्दोष सपनाहरू घाटा नाफाको छिनोफानो हुन नसकेको एउटा अमिलो हिसाबसँगै, घाटा नाफाको छिनोफानो हुन नसकेको एउटा अमिलो हिसाबसँगै जिन्दगीका वर्षहरू घटेर गएका हुन्। जसरी हर साल थपिन्छ स्वदेशी पासपोर्टमा विदेशी छाप, जसरी थपिन्छ स्वदेशी पासपोर्टमा विदेशी छाप।
यतापट्टि होइन क्या क्यामेरा छोडिदिनु।
धन्यवाद।
धन्यवाद केदार सरलाई। उहाँले पनि समय सान्दर्भिक आफ्नो कविता प्रस्तुत गरेर गइसक्नु भएको छ। अबको पालिमा के गर्ने साथीहरू? कसैसँग केही छ त्यस्तो आफ्नो मनमा लागेका कथा व्यथा चुटकिला गीत
गीत गाउनु नि तपाईँ।
केही छ?